समानुपातिकमा बन्द सूचीमा फेरि पनि लफडा, दलहरू सचेनन्, सुध्रेनन्,
रक्सी मासु सुरतमा बिक्री हुन्न भनेर सिकाउनु पर्यो नि त तपाईँहरू जस्तो पत्रकारले।
त्यो सिकेर त तपाईँहरूको यहाँ सत्ता घुम्यो त दुई तिहाईको बालुवाटार छोडेर भाग।
हो,
नेपाली काँग्रेस पार्टी अब पनि शेरबहादुर देउवा र आर्जुको रजगजमा नेपाली काँग्रेस चल्नुपर्छ भन्दा बीपीको चिन्तन कहाँ पुग्यो? म नेपाली काँग्रेसका साथीहरूलाई भन्छु, यो लाज लजाउने काम नगर्नुहोस्, छोड्नुहोस्, बरु एकै ठाउँ बसौँ।
सबै दलमा विवादै विवाद।
काँग्रेस संस्थापन निकटका नेताहरूको आरोप के हो भने गगन समूहहरू लगातार दौडधुपमा छ, छुट्टा छुट्टै मिटिङहरू गरिरहेछ, तपाईँहरू काँग्रेस फुटाउन लागिरहनु भयो भन्ने आरोप छ। काँग्रेस कहिले फुटाउनुहुन्छ?
हाम्रो देशमा सबभन्दा धेरै भ्रष्टाचार कहाँ हुन्छ? स्थानीय तहमा हुन्छ, जिल्लामा हुन्छ, प्रदेशमा हुन्छ।
अहिले गठबन्धन गर्ने कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको र नेकपा एमालेका बीचमा राष्ट्रिय सभाका सन्दर्भमा छलफल बहस भएको होला, तर प्रतिनिधि सभाको निर्वाचनमा हामी गठबन्धन गरेर जाँदैनौँ, जानु पनि हुन्न, जान पनि दिँदैनौँ।
तपाईँहरू एमालेको सती कतिसम्म जानुहुन्छ, कहिलेसम्म जानुहुन्छ?
खड्गप्रसाद हो नि व्यक्ति होइन, प्रवृत्ति हो। देश समाप्त गर्ने एउटा यो देशको नरसंहारकर्ता हो।
अहिलेसम्म भ्रष्टाचारले कारवाही भएको छैन, सुशासन पाएको छैन, रोजगारी छैन, जनताले डेलिभरी पाएको छैन।
प्रतिस्पर्धा गर्न डराएर प्रतिस्पर्धाबाट भाग्ने, महाधिवेशन र विशेष महाधिवेशनको नामै सुन्न नचाहने, त्यो सुन्नु र बोल्नु भनेको अपराध हो भन्ने मनोविज्ञानले केही नेताहरूले काम गरेका छन्।
सबभन्दा ठुलो कुरा देश र जनता हो। यसपटकको चुनावको एजेन्डा, यसपटकको चुनावमा गठबन्धन, समानुपातिकमा बन्द सूचीमा फेरि पनि लफडा, दलहरू सचेनन्, सुध्रेनन्, दलहरूको पारा पुरानै छ, दलहरूले आफूलाई सुधार्न सकेन। योग्य र सक्षम मान्छे, राम्रा मान्छे, देशले मन पराएको एउटा भुइँ मान्छे, एउटा रिक्सा चालक जसले 30 वर्षसम्म रिक्सा चलाइराखेको छ मधेसबाट, मधेसमा अथवा विभिन्न जिल्लामा, त्यो रिक्सा चालक पर्नु पर्थ्यो। एकजना जुम्लामा हुम्लामा स्याउ उत्पादन गर्ने किसान पर्नु पर्थ्यो। समानुपातिकमा हाम्रो देशको समानुपातिको अनुहार हेर्दाखेरि तस्बिर आफै बोल्छ। सीमानाकृत वर्गहरू को को परे, चेपाङ जाति कतिजना परे, बाजीको पर्यो, राउटेको पर्यो।
एलिजा म्याम एक नम्बरमा पर्नुभयो।
त्यसैले म भन्छु सबैलाई, आजको दिनमा हाम्रो देशमा हरेक क्षेत्रमा राजनीतिमा युवाहरूको चाहना छ, युवाहरूको रुचि छ, तर हामीले तल्लो स्तरको भुइँ मान्छेलाई समाजका हरेक तर तबकाको वर्गलाई ल्याउनु पर्छ समानुपातिकमा। त्यसैले नयाँ शक्ति, वैकल्पिक शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक समानुपातिकमा चुक्यो। अब म यसबारेमा धेरै चर्चा गर्न चाहन्न, यति पनि न्यौपानेले गर्नुहुन्छ। किन भन्दाखेरि मेरो चाहना के थियो भन्दाखेरि मिल्नुपर्छ भनेर मैले दबाब दिएकै हो। बालेन शाहलाई भेटेर, रवि लामिछानेलाई भेटेर, कुलमान घिसिङलाई भेटेर मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्। म भन्छु काँग्रेस एमाले पनि मिले हुन्छ, एक दिन समाजवादी पनि गयो हुन्छ त्यसमा, अथवा नेपाली कम्युनिस्ट पार्टी अहिले शेरबहादुर कुँवर पनि गयो हुन्छ, मिले हुन्छ दलहरू। प्रचण्ड, शेरबहादुर वा केपी शर्मा ओली एकतिर, बालेन, रवि लामिछाने र कुलमान घिसिङ एकतिर, र बिचमा को मध्यमार्गी को तेस्रो शक्ति। त्यसैले देशले अहिले खोजेको भनेको समन्वयकारी शक्ति पनि खोजेको, सबैलाई मिलाउन सक्ने, सबैको बिचमा वार्ता गराएर सहमति खोज्ने। त्यसैले आज म तपाईँहरूलाई दलहरू अब कसरी जाँदैछन् चुनावमा, के एजेन्डा लिएर जाँदैछन्, सबै दलमा विवादै विवाद। नेपाली काँग्रेस प्रकाश, नेपाली काँग्रेस युवा नेता चुनाव लड्न तयार भएर बस्नु भएको छ। प्रकाश रसाइली स्नेहजी, तपाईँको पार्टी फुट्छ कि फुट्दैन आज घोषणा गर्नुहोस्। काँग्रेस पनि विभाजनको सङ्घारमा, विशेष महाधिवेशन र रेगुलर महाधिवेशन लिएर काँग्रेसमा लफडै, द्वन्द्व, विवाद, यस्तो अवस्थामा छ काँग्रेस। नेपाली कम्युनिस्ट पार्टीमा पनि उहाँले एकता गर्नुभयो, पदीय भागभण्डामा विवाद छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा त छैन होला होइन पदलाई लिएर।
एकेजीले भन्नुहुन्छ अहिले
कुलमान घिसिङ असन्तुष्ट हुनुहुन्छ अरे तपाईँ?
यसबारे उहाँले भन्नुहुन्छ। त्यहाँ पनि समस्या छ। एमाले आउँदैछ फेरि, एमालेबाट एकजना नेता आउँदै हुनुहुन्छ यहाँ। म भन्न चाहन्छु हाम्रो देशमा दलहरू अझै पनि सुध्रेन, सचेर मेरो अनुरोध हो। अब जनमुखी हौँ, जनताको लागि काम गरौँ, देश र जनताको लागि काम गरौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, जनताको माग। हाम्रो देशमा सबभन्दा धेरै भ्रष्टाचार कहाँ हुन्छ? स्थानीय तहमा हुन्छ, जिल्लामा हुन्छ, प्रदेशमा हुन्छ, अनि सिंहदरबारमा हुन्छ। अहिलेसम्म भ्रष्टाचारलाई कारवाही भएको छैन, सुशासन पाएको छैन, रोजगारी छैन, जनताले डेलिभरी पाएको छैन। आजको एजेन्डा जनताको एजेन्डामा बहस गर्ने।
जस्तो तपाईँ आफै पनि क्रियाशील सदस्यता टुङ्ग्याउने कार्य समितिमा हुनुहुन्थ्यो। अहिले विशेष महाधिवेशनको अगुवाई गर्नुभएका महामन्त्री द्वयले पनि क्रियाशील सदस्यता टुङ्ग्याउनु पर्ने जिम्मेवारी यहाँहरूसँग थियो। पार्टीले केन्द्रीय कार्य समितिले निर्णय गरेर दिएको जिम्मेवारी टुङ्ग्याउन नसक्ने अनि एकजना वयोवृद्ध पार्टी सभापतिले अथवा कार्यवाहक सभापतिले निर्णय गर्नु भएन भनेर एउटा विज्ञप्तिको भरमा नियमित महाधिवेशन स्थगित भयो भन्ने घोषणा गरेर तपाईँहरू काँग्रेस फुटाउन गइरहनु भएको छ।
होइन, एउटा कुरा तपाईँहरूलाई हिजो हाम्रो पार्टीको महामन्त्रीले पनि नियमित महाधिवेशनको प्रक्रिया प्रारम्भ हुँदै गर्दा भन्नुभएको नियमित महाधिवेशन ठिक छ। हामीले 26 गते विशेष महाधिवेशन, 27 गते विशेष महाधिवेशन गऱ्यौँ पनि नियमित महाधिवेशन त्यो मितिमा हुन्छ। जहाँसम्म तपाईँहरूले क्रियाशील कुरा गर्नुभयो, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीभित्र केही नेताहरू महामन्त्रीको लोकप्रियतासँग, जनलोकप्रियता, पार्टीभित्रको लोकप्रियतासँग डराएर, तर्सेर, आत्तिएर त्यो विशेष महाधिवेशनको शब्द पनि सुन्न नचाहने।
पार्टी प्रवक्ताको हिजोको
ठिक छ, पार्टी प्रवक्तालाई नै मैले भने विशेष महाधिवेशनको शब्द समेत उच्चारण गर्नु अपराध हो भन्ने, नियमित महाधिवेशन गर्नै सकिन्न भन्ने जो पार्टीभित्रको मनोविज्ञान छ, म आज प्रश्न भन्छु, चाहे त्यो मेरो पार्टी हुन्, चाहे नयाँ जन्मेका पार्टी हुन्, चाहे हिजोका हाम्रा प्रतिस्पर्धी पार्टी हुन् कि जुन पार्टी 5 वर्षमा नेपाली जनताका बिचमा गएर राज्य सत्ताको कार्यकारी र राज्य सत्ताको के अरे कार्यकारी पदमा पुगेर, राजकीय पदमा पुगेर जनताभित्र अनुमोदित हुन चाहन्न, त्यो पार्टी र त्यो व्यक्ति संसदीय व्यवस्था र बहुदलीय व्यवस्था स्वीकार नगरेको मानिन्छ। र जुन पार्टीका नेता र कार्यकर्ता 4 वर्षमा पार्टीको सत्तामा पुग्नका निम्ति पार्टीका कार्यकर्ताबाट अनुमोदित हुन चाहन्न, त्यो पार्टीका नेता र कार्यकर्ता लोकतन्त्रवादी हुन्। एक दोस्रो कुरामा हाम्रो पार्टीको प्रवक्ताले विधान राम्रोसँग पढाउनु पर्यो क्या, सभापतिलाई पढ्नु पर्यो।
पढाउने तपाईँहरूले हो पढाउने।
अर्को कुरा हो, एउटा कुरा म भन्छु, एउटा कुरा के छ नि, विधानको प्र्याक्टिस गर्दै गर्दा कहीँ कतै पार्टी विभाजन हुन्छ, किन लेखेको थियो त्यो? विधान लेख्ने बेला पनि पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो नि त उहाँ, किन लेख्न लगाउनु भएको? उहाँको अहिलेकै कार्यवाहक सभापति उसले लेख्नु भएको विधान होइन, किन लेख्नु भएको विशेष महाधिवेशनको? त्यसैले एउटा कुरा, विशेष महाधिवेशनबाट नेपाली काँग्रेस पार्टी विभाजन हुँदैन। नेपाली काँग्रेस पार्टी झन् यो संसदीय निर्वाचन हुन गएको संसदीय निर्वाचनका बारेमा केवल नेतृत्वका बारेमा मात्र होइन, नीतिका बारेमा, परराष्ट्र नीतिका बारेमा, रोजगारीका बारेमा आफ्ना एजेन्डाहरू ल्याउँछ, छलफल गर्छ, त्यसको आधारमा आगामी निर्वाचनमा जान्छ।
तपाईँहरू यो कुलमान घिसिङ र बालेन शाह, त्यसपछि आएर उहाँहरू जो मिलिराख्नु भएको छ रवि लामिछाने, यो गठबन्धनप्रति नेपाली कङ्ग्रेसको धारणा के हो र अब तपाईँहरू चुनावी रणनीति कसरी तयार गर्नुहुन्छ?
होइन, म उहाँको प्रश्नको
चुनावको प्रधानमन्त्रीको रूपमा कसलाई चाहिँ अगाडि बढाउनुहुन्छ?
एउटा कुरा अब म उहाँको कुरा सकिसकेँ। दोस्रो महत्त्वपूर्ण पार्ट के हो भने त्यो पार्टीको विधानको प्र्याक्टिस गर्दै गर्दा कसैले पार्टी विभाजन गर्ने बाटोमा जान्छ, जसले विधानको प्र्याक्टिस गर्नै दिँदैन त्यो लोकतन्त्रवादी हो कि होइन? जे मन लाग्यो त्यही बोल्ने। एउटा म भन्दैछु तपाईँलाई,
भन्नुको मतलब तपाईँहरूले विशेष महाधिवेशनबाट देउवालाई सभापतिबाट निष्कासित गर्नुहुन्छ कि काङ्ग्रेसका दुईजना महासचिव कङ्ग्रेसबाट निष्कासित
एउटा कुरा, डेमोक्रेसीमा संसदमा सबैभन्दा बढी टाउको जोसँग हुन्छ त्यो देशको प्रधानमन्त्री हुन्छ। निर्वाचनमा जाँदा जसका पछाडि जनताको टाउको बढी हुन्छ त्यो सांसद बन्छ। पार्टीको महाधिवेशन जसका पछाडि महाधिवेशन प्रतिनिधि हुन्छन् त्यो त कार्यकारी पदमा पुग्छ नि। त्यो त डेमोक्रेसीको सामान्य नर्म्स हो नि। अल्पमतले टिकट बाँड्ने, अल्पमतले बोल्ने भन्ने कुरा हुन्छ। एक
भनेपछि देउवालाई निकाल्न खोजिरहनु भएको छ, ल्याउन खोज्ने तपाईँहरूसँग मत छ नि त।
एउटा कुरा त्यो त विशेष महाधिवेशन देखिहाल्छ नि। एउटा दोस्रो कुरा तपाईँले मैले भन्यो क्रियाशीलको बारेमा तपाईँले टुङ्ग्याउनु भएन भन्नुभयो, एउटा गम्भीर आरोप हो। पार्टीभित्र केही नेताहरूले पार्टी सभापतिको खराउ राखेर आफ्नो स्वार्थपूर्ति पुरा गर्ने होइन।
कुन कुन नेता नाउँ खोलेर भन्नुहोस्।
एउटा कुरा तपाईँले बुझ्नुहुन्छ, ती नेताहरू यतिसम्म काम गरियो कि महामन्त्रीको लोकप्रियतासँग तर्सेर उहाँहरूले यतिसम्म काम गर्नुभयो कि नेपाली काँग्रेस पार्टीको क्रियाशील दिने पद्धति यति धेरै हामीले क्याटेगोराइज गरेका छौँ कि त्यो क्याटेगोराइजको त्यो मापदण्डको दूरी पार गर्न धेरै मान्छेहरूले त के अरे 5-7 वर्ष त्यो पार्टीको क्रियाशील सदस्यता लिन पाए। त्यो हाम्रो पार्टीभित्र त्यो पहिलादेखिको परम्परा नै हो।
जुन बेला बीपी कोइराला राणासँग लड्दै गर्दाखेरि रगतले सैचाप गरेर लिएका सदस्यता भएको पार्टी हो नि त नेपाली काँग्रेस पार्टी। त्यसैले नेपाली काँग्रेस पार्टीका बारेमा मैले यति मात्रै के भन्न चाहन्छु भने उहाँहरूले त्यो क्रियाशील सदस्यता हाम्रो समितिले महामन्त्री संयोजक भएको समितिमा म पनि सदस्य छु, हामी 3 जना सदस्य छौँ। त्यो हामीले नीतिगत सैद्धान्तिक निर्णय गर्ने हो। त्यो सचिवालय त सभापतिकै छ, सचिवालयले पठायो, कर्मसङ्ख्या नभएको पठायो, अपडेट हुँदै गर्दाखेरि त्यो कर्मसङ्ख्या केन्द्रले अर्कै अपडेट दिन्छ, त्यो कामै पनि हुँदैन, गइसकेको थियो। हामी नम्बर जेनेरेट गर्न सक्छौँ। त्यसलाई यति धेरै ठुलो मुद्दा बनायो कि त महामन्त्रीले सकायो भत्कायो सिद्ध्यायो भनेर यस्तो मुद्दा बनायो कि त्यसका बावजुद हामीले 24 घन्टाभित्र 165 निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता पुर्यायौँ। उहाँहरूलाई गगन थापालाई कहीँ कतै के आरोप लगाएर कमजोर बनाउन सकिन्छ भन्ने पार्टीभित्र एउटा पुस्ताका नेताहरू जसको दिमागमा कुहिएको मकेको मात्रै विचार छ, परिवर्तनको सोचै छैन। त्यसैले धेरै कुरा पार्टीभित्रका कुरा म यहाँ भन्न चाहन्न। जेसुकै भने पनि नेपाली काँग्रेस पार्टीको क्रियाशील सदस्यता 75% नवीकरण भइरहेको छ। आधा दर्जन जिल्लाहरूमा मात्रै नवीकरण क्रियाशील सदस्य हुन बाँकी छ। जो महत्त्वपूर्ण नेताहरू कैलाली कञ्चनपुरमा कुन समूहका नेता छन्, के अरे धनुषामा कुन समूहका नेताहरू हुनुहुन्छ, बारामा कुन समूहका नेता हुनुहुन्छ, खोटाङमा कारबाही भएका कारणले दुई चार ठाउँ मात्र हाम्रो विवाद छ। 75% नवीकरण भइरहेको छ। 14औं महाधिवेशन हाम्रो 72% मात्रै नवीकरण भएको थियो। योपालि 6वटा जिल्ला जहाँ क्रियाशीलको सङ्ख्या धेरै भएको थियो त्यो जिल्लामा नवीकरण नहुँदा पनि 75% भएको छ। त्यसैले नेपाली काँग्रेस पार्टीको 2.5 लाखभन्दा बढी नयाँ क्रियाशील सदस्यता अहिले 165मा 138 ठाउँमा इन्ट्री भइरहेको छ, प्रविष्ट भइरहेको छ। त्यो 5 लाखको हामीले अनुमान गरेका छौँ। त्यसैले नेपाली काँग्रेस पार्टीभित्र क्रियाशील सदस्य महामन्त्रीले काम गर्न सकेन भनेर त्यो आरोप लगाएर त्यो पानीमाथिको ओभानो हुने र आफू त्यसबाट फेस सेभिङ गर्ने मात्रै हो। त्यसैले प्रतिस्पर्धा गर्न डराएर प्रतिस्पर्धाबाट भाग्ने, महाधिवेशन र विशेष महाधिवेशनको नामै सुन्न नचाहने, त्यो सुन्नु र बोल्नु भनेको अपराध हो भन्ने मनोविज्ञानले केही नेताहरूले काम गरेका छन्।
तपाईँहरू एमालेको सती कतिसम्म जानुहुन्छ, कहिलेसम्म जानुहुन्छ?
एउटा कुरा तपाईँले यसलाई धेरै उच्छृङ्खल भाषामा नबोल्नु होला, मैले यसको होइन रियल हो। एउटा कुरा म तपाईँलाई, नेपाली काँग्रेस पार्टीको केन्द्रीय समितिको निर्णयले वैधानिक रूपमा कार्य सम्पादन केन्द्रीय समिति दुईटा हाम्रो निकाय हो, महासमितिको बैठक नबस्दा त्यो केन्द्रीय समितिले संसद पुनर्गठनको एजेन्डामा हामीले प्रवेश गरेको छैनौँ। गत साउनमा के अरे जेठमा बसेको केन्द्रीय समितिको बैठकले, गत जेनजी आन्दोलनपछि बसेको केन्द्रीय समितिको बैठकले संसद पुनर्स्थापनाको एजेन्डा होइन, हामीले निर्वाचनलाई स्वीकार गरेका छौँ। तर त्यो भन्दै गर्दा आजका दिनमा मैले के भन्नुपर्छ भने एउटा व्यक्तिले दिए पनि, तत्कालीन संसदका बहुमत सांसदले रिट दिए पनि सम्मानित सर्वोच्च अदालतले शक्तिको पृथकीकरण, स्वतन्त्र न्यायपालिकाको गरिमा र शक्ति सन्तुलनको सिद्धान्तलाई अवलम्बन गर्ने पार्टी भएको हुनाले, त्यसका निम्ति एक शताब्दी लडेको पार्टी भएको हुनाले सम्मानित सर्वोच्च अदालतले गर्ने फैसलालाई हामी तर नेपाली काँग्रेस पार्टीको वैधानिक निर्णय चाहिँ त्यो होइन र त्यो हाम्रो आधिकारिक निर्णय होइन।
यो चाहिँ होइन
कसैको चाहना हुनसक्छ, तपाईँले पनि रिट हाल्न सक्नुहुन्छ, मैले हाल्न सक्छु, अर्को सांसद नभए मान्छेले हाल्न सक्छ। सांसद भएका मान्छे, चुनाव जितेर आएका मान्छे, कोही समानुपातिको सांसदलाई पनि यो संसद पुनर्स्थापना भइदिनु व्यक्तिगत रूपमा लाग्न सक्छ। संस्थागत रूपमा न हाम्रो संसद पुनर्स्थापना हुने का लागि हाम्रो पार्टीले निर्णय गरेको छ, न एमाले, नेपाली कम्युनिस्ट पार्टी, न कुनै पार्टीसँग चाहिँ हाम्रो के अरे गठबन्धन गरेर चुनावमा जाने निर्णय गरेको छ। आजका दिनसम्म हाम्रो त्यो निर्णय होइन।
बालेन रवि र कुलमानसँगको एकतापछि चाहिँ डराउनु भएको छ यहाँहरू, त्यो भएर नयाँ नेतृत्व
हामी किन डराउने यार? जसको अनुहारका दारी र कपालका रौँभन्दा बढी जीवनमा अपराध गरेको छ त्यो पार्टीले एकता गर्यो भने हामी किन डराउने? किन डराउने?
कहाँ अपराध प्रमाणित गर्नुभयो? अदालतबाट धरौटी बुझाएर निस्कनु भएको छ।
बिगो समेत तिरेर धरोबाट छुटेको। अब यो विषयमा तपाईँ धेरै बहस नगरौँ। बिगो समेत तिरेको स्वीकार गरेको भन्नुहोस् न, बिचरा दिन्छ नि अदालतमा, त्यसले प्रमाणित गर्दा। त्यो भएर हामी त्योसँग डराउने, तर्सिने, आत्तिने छैन। जनताले दिएको जनादेशलाई नयाँलाई दिउन् कि पुरानालाई दिउन् कि त्यसलाई हामी सर्वस्व रूपमा स्वीकार गर्छौँ। अब 60-61 दिन कति निर्वाचनको बाँकी छ। सरकारले निर्वाचनलाई गर्नुपर्ने पर्याप्त काम गरिरहेको छैन, पर्याप्त सुरक्षाको अवस्था पनि बनेको छैन। चुनावमा एउटा राष्ट्रिय पार्टीहरूका बिचमा आम चुनावको वातावरण बनेको देखिँदैन। सरकारले गर्नुपर्ने जति काम थियो त्यो गर्न सकिरहेको छैन। आन्दोलनका बेला लुटिएका हात हतियार बाहिरै छन्, कति कैदीहरू बाहिरै छन्।
त्यो अर्कालाई आरोप लाउने कुरा हो क्या? तपाईँहरूको दलको सरकार भएपछि यो काम गर्नुहुन्थ्यो? माओवादी लडाकुका हतियार क्यान्टोनमेन्टमा राख्यौँ भनेर बाहिर ल्याएर चुनाव गरेका देश होइन यो।
एउटा कुरा होइन, यो एउटा कुरा यसो, माओवादी त्यतिखेर एउटा राजनीतिक शक्ति र मुद्दा थियो।
अहिले केही हजार कैदी बाहिर हुँदाखेरि देशको परिवर्तन।
अहिले जेनजी आन्दोलन बिस्तारै जेनजी आन्दोलन केही मान्छेहरू नयाँ पार्टीसँग पुराना पार्टी दर्ता गर्दै अगाडि बढे, त्यतिखेर त उनीहरू राजनीतिक शक्ति थिएनन्। त्यसको जिम्मेवारी लिने त माओवादी त्यतिखेर राजनीतिक शक्ति थियो, त्यो राजनीतिक एजेन्डा थियो। उनीहरूले 10 वर्ष सशस्त्र युद्ध लडेर आएको थिए। यो त राजनीतिक एजेन्डा नभएर संस्थागत रूपमा कुनै पार्टीगत रूपमा कुनै राजनीतिक सङ्गठन भएकोले आन्दोलन गरिरहेको त होइन, त्यो आम नागरिकको आन्दोलन, एउटा पुस्ताको आन्दोलन थियो। त्यसैले त्यसबाट आम नागरिकहरू सशङ्कित हुने कुरा हो कि त कसैले जिम्मा लिनु पर्यो
पुरानै ढर्रामा पनि रह्यो भने
होइन। एउटा कुरा यसो हो, पुरानै ढर्रालाई स्वीकार गर्ने नगर्ने त्यसको मापक गर्ने कुरा जनताले हो। जनताका बिचमा आजको 2 महिना
जनता त तपाईँहरूले रक्सी चुरोट बिडी मासु खुवाएर फेरि किनिहाल्नुहुन्छ सर, अब के गर्नु, गाह्रो छ।
एउटा कुरा किन भयो भने अरू पार्टीहरूको जन्म हुन्थ्यो र तपाईँहरू पनि बिक्री हुन्छ र त्यो जनतालाई पनि यो रक्सी मासु चुरोटमा बिक्री हुन्न भनेर सिकाउनु पऱ्यो नि त तपाईँहरू जस्तो पत्रकारले।
त्यो सिकेर त तपाईँहरूको यहाँ सत्ता गुम्यो त दुई तिहाईको बालुवाटार छोडेर भाग्नु।
हो होइन, एउटा कुरा त्यो हो, त्यो कुरा चाहिँ तपाईँहरूले के भन्नु पर्यो भने त्यो सत्ता सिकेर होइन, तपाईँहरूले गर्दा भएको होइन। त्यो कुरा हामीले निराशावादी क्रिएट गऱ्यौँ त्यो भएको भन्ने कुरा हो। जनताले गर्ने कुरालाई सबैले स्वीकार गर्नु पर्यो नि, दलहरूले मात्र होइन।
जस्तो अहिले काँग्रेस संस्थापन निकटका नेताहरूको आरोप के हो भने गगन समूहहरू लगातार दौडधुपमा छ, छुट्टा छुट्टै मिटिङहरू गरिरहेछ, तपाईँहरू काँग्रेस फुटाउन लागिरहनु भयो भन्ने आरोप छ। काँग्रेस कहिले फुटाउनुहुन्छ?
काँग्रेस यो जुनीमा फुट्दैन, अर्को जुनीमा फुट्यो भने तपाईँहरूसँग फेरि बहस गरौँला। धन्यवाद।
यो देशलाई अपराध गर्न पल्केकाहरू, यो देश लुटेर जीवन पाल्न र विदेशमा पैसा थन्क्याउन पल्केकाहरू, परिवर्तन नचाहनेहरू, वृद्ध पुस्तालाई राज्य सत्ता जिम्मा लगाउनेहरू, यिनीहरू एक ठाउँ छोडिदिउँ, ती मुठीभर हुनेछन्। म हेर्छु, म त्यो पार्टीको सदस्य नभए पनि यो मेरो देशभित्रको एउटा पार्टी हो, त्यसमा हुने अवस्थाले आज मलाई पनि पोल्छ। नेपाली काँग्रेस पार्टी अब पनि शेरबहादुर देउवा र आर्जुको रजगजमा नेपाली काँग्रेस चल्नुपर्छ भन्दा बीपीको चिन्तन कहाँ पुग्यो? म नेपाली काँग्रेसका साथीहरूलाई भन्छु, यो लाज लजाउने काम नगर्नुहोस्, छोड्नुहोस्, बरु एकै ठाउँ बसौँ, तर भन्नुहोस्, तान्नुहोस्, ठेल्नुहोस्। अब त्यो पुस्ताले मेरो पुस्ताको, हाम्रो पुस्ताको नेतृत्व गर्न सक्दैन र गर्नु हुँदैन। यो कुरा तपाईँ हामीले देशभरि आज बुझाउनु पर्छ। हेर्नुहोस्, हामीले बुझाइएन भने अब बुझाउने अरू कोही पनि छैन। हेर्नुहोस्, फेरि तपाईँहरू प्रश्न जोड्नुहोला खड्ग प्रसाद ओलीकै बारेमा। यो नाम धेरै लिन पनि कठिन छ, नलिँदा पनि इतिहासमा 77 जना व्यक्तिको नरसंहार गर्ने, 1200 भन्दा मान्छे माथि मान्छेलाई गोली हान्ने, 800 जना अपाङ्ग बनाउने र आज म तपाईँहरूसँग बोल्दै गर्दा पनि 400 जना चान्चुन नेपालको विभिन्न हस्पिटलमा उपचार गरिराखेका अवस्थाका मानिसहरू, युवाहरू छन्। तिनीहरूका बारेमा कहिल्यै दुख मनाउ नगर्ने र मिडियामा गएर अनि अट्टहासको त्यो रावणको हाँसो जस्तो हाँस्ने र नेपालीमाथि खिल्ली गर्ने पात्र हुनुहुन्छ। म कुनै पनि व्यक्तिको विरोध गर्दिनँ थिएँ, तर खड्ग प्रसाद ओली व्यक्ति होइन, प्रवृत्ति हो। देश समाप्त गर्ने एउटा यो देशको नरसंहारकर्ता हो। मैले भन्नुपर्छ, बङ्गलादेशमा एउटा त्यस्तै व्यक्तिले नरसंहार गरेका थियो नि, त्यहाँको अदालतले मृत्युदण्ड दियो। अनि यो मेरो नरसंहारकर्ता बयान गर्न जान्न भन्छ। उठ्नुहोस् नेपाली नागरिकहरू, अब सबै हामी झापा 5 वासी उठ्छौँ, नेकपा एमालेका कार्यकर्ता उठ्नुहोस् र भनौँ, संसारलाई खिल्ली नउडाउँ। हामीले यो देश संसारमा चिनाएको डेमोक्रेट कन्ट्री भनेर, प्रजातान्त्रिक मुलुक भनेर आज हामीले संयुक्त राष्ट्र सङ्घको सदस्य पाएको, हामी प्रजातन्त्र, विधिको शासन र अदालतलाई मान्छौँ भनेर संसारकालाई हामीले बुझाएको जुन सिद्धान्त छ त्यो सिद्धान्तको विरुद्धमा खड्ग प्रसाद ओली जाँदै हुनुहुन्छ भने यो व्यक्तिमाथि, यो एउटा व्यक्ति भनेर नसम्झौँ। यो हाम्रो देशको स्वाधीनता, यो देशको इज्जत, यो देशको महिमा, यो देशको दासत्वबाट माथि उठेको लोकतन्त्र र विधिको शासनको खिल्लीकर्ता हो भन्ने कुरा संसारमा गलत चाहिँ लेसन जान्छ। यसले के हुन्छ? विकासका लागि हामी अन्तर्राष्ट्रिय साझेदार गर्न खोज्दैछौँ, हामीले यो देश बनाउन खोज्दैछौँ, यो देशको भविष्य परिवर्तन गर्न खोज्दैछौँ। विज्ञान प्रविधि र सूचना संसारबाट ल्याएर नेपाललाई एउटा विकसित मुलुक बनाउन खोज्दैछौँ। तर खड्गप्रसाद ओली जस्ता प्रवृत्तिहरू र कानुन विरोधी शक्तिहरू यो देशमा छन् र तिनीहरूको तागतले भ्याउने भयो भन्ने लेसन संसारमा गयो भने ती दात्री निकाय र संस्थाहरू पनि हामीप्रति विचलित हुन सक्छन्। त्यसैले नेपालको भाग्य भविष्यका लागि असर गर्ने त्यो प्रवृत्तिलाई कार्की आयोग हुँदै नेपालको स्वतन्त्र न्यायपालिकालाई जिम्मा लगाउँ। मैले आज कुनै उत्तेजना र आवेगमा भनेको छैन। उहाँले के गर्नुहुन्न?
तपाईँ केपी शर्मा ओलीसँग लड्दै हुनुहुन्छ चुनावमा, के हो?
झापा 5 निवासी सम्पूर्ण नागरिकहरूलाई सोध्ने गर्छु, तपाईँहरूको मिडिया मार्फत पनि सोधिराखेको छु। म उहाँ भूगोलमा गएर पनि मेरो एरियाका चाहिँ सबैलाई म सोध्छु, उहाँहरूले तपाईँ उपस्थित हुनुहोस्, हामी मतदान गरेर तपाईँलाई विजयी गरेर पठाउँछौँ भन्नुभयो भने म निर्वाचन लड्छु। किनभने मैले निर्वाचन लड्ने भनेको मेरा इच्छाले होइन, झापा 5 वासीका इच्छाले हो। झापा 5 निवासीहरूले तपाईँ निर्वाचन लड्नुहोस्, खुट्टा नकमाउनुहोस्, हामी छौँ भन्नुभयो भने मैले निर्वाचन नलड्नु पर्ने कुनै अयोग्यता छैन र यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि मैले गर्न सक्ने सबै चिज गर्न सक्छु।
धनौती जब त हुँदैन नि।
त्यो त झापा 5मा चुनाव लड्ने भएकाले चाहिँ त्यो झापा 5का वासीहरूले मलाई तपाईँ चुनाव लड्नुहोस्, हामी सबैले तपाईँलाई जिताउँछौँ भने तपाईँको प्रश्न ठिक कि मेरो उत्तर ठिक हुन्छ? म चुनाव लड्न झापा 5 जान्छु, झापा 5का नागरिकले जेसुकै गरून् मैले भने तपाईँको कुरा ठिक। म झापा 5 वासीलाई सोध्छु, उहाँहरूले चुनाव लड्न आउनु भन्नुभयो भने तपाईँको कुरो बेठिक
तर तपाईँले यसो भन्नुभयो भने चाहिँ राजसभाको विधान विपरीत भएन, प्राइमरी इलेक्सन हुन्छ त्यहाँ त। फेरि तपाईँ आफै जनताले भन्यो भने आउँछु, नत्र त्यो भन्न सकिन्न भन्नु।
होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा जनताले मागेको व्यक्ति उठाउनु हुँदैन भन्ने छैन। त्यसैले त्यो विधानप्रति म
जनताले त्यो निर्वाचनपछि के गरे भन्ने कुरा त्यसपछि रिजल्ट आउने कुरा हो कि अगाडि नै भन्छ नि त,
पहिला कुरा तपाईँलाई म निर्वाचन के हो भनेर बुझाउँछु। यो बुझाउनु थाहा पर्नु, सुन्नु न, मैले नपढाए कसले पढाउने?
त्यति पढाउनु पर्दैन क्या।
निर्वाचन पढाउने व्यक्ति म हो। निर्वाचनमा
निर्वाचन पढाउने व्यक्ति तपाईँ हो, त्यसो भए पक्का हो?
हो, पहिला सुन्नु, किन नहुनु? निर्वाचनको कानुनमा मैले अध्ययन गर्दा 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 गरे मान्छे म, अनि मैले नबुझाए कसले बुझाउनु? सुन्नुहोस्, पहिले निर्वाचन त्यही त, निर्वाचन भनेको पहिला सुन्नुहोस् है, निर्वाचन भनेको चाहिँ प्रश्नपत्र लिकेज भएको एक्जाम हो।
बुझाउनुहोस् न त, बुझाउनुहोस्।
सुन्नु न,
तपाईँ स्वयं त पहिला प्राइमरी इलेक्सन जित्ने कि हार्ने भन्ने दोधारमा हुनुहुन्छ, तपाईँ फेरि त्यो इलेक्सन जित्नेको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
पहिला पहिला तपाईँ मेरो प्रश्नको उत्तर त दिनुहोस् न। त्यो के दोधार होइन के, पहिले इलेक्सन बुझ्नुहोस् न। इलेक्सन के हो कि तपाईँ भनिराख्ने भने म सुन्छु
त्योभन्दा पहिला तपाईँको प्राइमरी इलेक्सन आउँछ क्या,
त, सुन्नु न त, तपाईँ लु भनिराख्नु त, अनि म उत्तर दिन्छु। प्रश्न
प्राइमरी इलेक्सनमा जित्ने कन्फर्म हो?
तपाईँले त्यो प्रश्नै नगर्नु मलाई। तपाईँले गर्ने प्रश्नमा
यहाँ इलेक्सन पढाउने यहाँ विषय होइन क्या, तपाईँ प्राइमरी इलेक्सन जित्नुहुन्छ कि नै भन्ने पहिला त्यो प्रश्न, त्यसपछि इलेक्सनको कुरा आउँछ।
तपाईँको प्राइमरी इलेक्सन हुनका लागि कम्पिटेटर चाहिन्छ नि मित्र।
कम्प्युटर त आइहाल्छ नि,
को तपाईँ हो?
तपाईँकै सहकर्मी हुन्छन्, मित्रहरू हुन्छन्, नाम तमाम छन् नि,
को नाम ल्याउनु त? त्यो चाहिँ सर्वसम्मत
स्वयं रवि लामिछाने हुन सक्छन्, स्वयं बालेन शाह हुन सक्छन्, नाम आइरहेका छन् नि।
हो। तपाईँ याद रहनुहोस्। तमाम नामहरू आयो भने राष्ट्रिय स्वतन्त्र पार्टी यति लोकतान्त्रिक पार्टी छ। पहिला के हुन्छ सुन्नुहोस् न, म फेरि एउटा कति
हो, त्यही एकदमै विधिसम्म चल्या पार्टी छ भनेर त्यही कुरा उठाइराखेको छु त।
मैले उत्तर
प्राइमरी इलेक्सनमा तपाईँ चयन हुने टुङ्गो छैन, तपाईँ इलेक्सनका कुरा गर्दै हुनुहुन्छ पछि।
सुन्नुहोस् न, तपाईँ यसो गर्नुहोस् कि तपाईँ नि भन्नुहोस्, होइन भने मेरो उत्तर चाहिँ पुरा सुनेर तपाईँ फेरि प्रश्न गर्नुहोस् है। म तपाईँका 100वटा फेरि
इलेक्सन बुझाउने यो ठाउँ होइन क्या, इलेक्सन कसरी हुन्छ भन्ने बुझाउने ठाउँ यो होइन, मात्रै त्यो कन्फर्म कुरा गर्नु त्यो भएर प्रश्न।
तपाईँ सुन्नुहोस्, तपाईँ यसो नगर्नुहोस्, तपाईँ यसो नगर्नुहोस्, किनभने यो देश हो। यहाँ अहिले समस्या यो देशलाई कसरी निकास दिने भन्ने छ। अहिले ठट्टा गर्ने बेला पनि छैन।
मजाक र मस्करी गर्ने बेला पनि छैन।
एउटा सिरियस प्रश्न ल।
अहिलेको यति सिरियस अवस्था छ यो देशको, जेनजी विद्रोहले यो देश समाप्त भयो। तपाईँहरू ठट्टा नगर्नु न।
ठट्टा होइन नि, प्रश्न हो नि, यो कसरी ठट्टा हुन्छ भने?
प्रश्न हो, अब प्रश्न गर्नुहोस्, सुन्नुहोस्। प्राइमरी रासपाको के हो पहिला सुन्नुहोस् न। पहिला उम्मेदवारका लागि आह्वान गर्दाखेरि धेरै नाम परेर फेरि ल अरू
तपाईँले अघि यो कुरा गर्दै गर्दा प्राइमरी इलेक्सनलाई सिधै कोल्याप्स
यज्ञमणिजी यहाँ
अरू प्रश्न
गरिदिनु भयो क्या तपाईँले।
सुन्नुहोस् है एकैछिन। यज्ञमणि केपी ओली फ्याट्ट आयोगमा बयान दिन गएको भए आज यज्ञमणि न्यौपानेसँग के कन्टेन्ट हुन्थ्यो होला जस्तो लाग्यो क्या। अधिवक्ता यज्ञमणि न्यौपानेलाई मैले धेरै अगाडिदेखि फलो गरेको छु, चिनेको छु। अधिवक्ता यज्ञमणि न्यौपाने जति दमदार तर्क गर्नुहुन्थ्यो आज साह्रै निरीह पाएँ मैले। 35 मिनट बोल्दा 34 मिनट तपाईँले केपी ओली विरुद्ध बोल्नुभयो र 1 मिनट मात्रै एउटा एजेन्डा राख्नुभयो। नयाँ पार्टी देशले जनताले तपाईँको भाषामा आशा गरेको पार्टी यति कमजोर होला भन्ने थिएन। विज्ञान प्रविधिको क्षेत्रमा हामीले केही गर्दैछौँ भनेर एउटा उदारो एउटा तुरुप फाल्नुभयो तपाईँले। त्योभन्दा बाहेक 34 मिनट चाहिँ तपाईँले केपी ओलीलाई गाली गर्नुभयो। केपी ओली बयान दिन गएको भए त रासोपाको राजनीति पनि सिद्धिने पाउनुहोस् है, एउटा बाँकी छ, एउटा त्यो अनि पाउनुहोस्, अब एउटा बाँकी छ।
ल एक एकवटा प्रश्नको एन्सर गरौँ न।
उहाँको प्रश्नमा रासोपा बडो लोकतान्त्रिक पार्टी हो भन्नुभयो। तपाईँलाई म सम्झाउँ, वीरेन्द्र जैरू भन्ने एकजना मान्छे दलित क्लस्टरबाट प्राइमरी इलेक्सन जितेर आएको मान्छे, आज उनलाई पाखा लगाएर बाहिरबाट आएको एउटा सेलिब्रेटीलाई टप्प टिपेर ल्याएर राखिएको छ। त्यही हो प्राइमरी इलेक्सनको मकसद। यो दुईटा प्रश्नको जवाब।
ल पहिले प्रश्न नम्बर 1 ओ केपी शर्मा ओली बयान दिन गएको भए आज मेरो यो टेबलमा यहाँ बोल्ने प्रश्न हुँदैन थियो भन्ने भयो। हो, मलाई 34 मिनट मेरो पूर्व प्रधानमन्त्री बयान दिन गएर विधि मानेको भए यो विषय बोल्नु नपर्या भए म अरू विषय बोल्थेँ होला, अथवा बोल्नै नपर्या भए पनि कति राम्रो हुन्थ्यो। नेपाली नागरिकले आफ्नो सभापति, आफ्नो देशको प्रधानमन्त्री भएर देशमा चाहिँ जेनजी विद्रोह भइसके पश्चात राज्यले बोलाउँदाखेरि नगए बापत बोल्नुपर्ने त्यो बाध्यता केपी ओली बयान दिन गएको भए हुँदैन थियो। त्यसैले तपाईँको प्रश्नबाट केपी ओलीले बयान दिन जानुपर्छ भन्ने नम्बर 1 टुङ्ग्यो। 2,
एजेन्डा खोइ त नयाँ पार्टीसँग आफ्ना एजेन्डा खोइ? झापा 5मा के भन्ने, केपी ओलीलाई गएर गाली गर्ने खोइ त? विज्ञान र प्रविधिमा केही बनाउँदैछौँ, त्यति हो नयाँ पार्टीको।
तपाईँलाई म एजेन्डा वाइज भनौँ, अब सुन्नुहोस्, ल ल सुन्नुहोस्, ल सुन्नु न।
ल भन्नुहोस्, खोइ त एउटा पनि आएन तपाईँको एजेन्डा। रासोपासँग त हामी त्यो भन्दा हो।
एजेन्डा नम्बर 1, नेपाल यसरी बन्छ भन्ने एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँदैछ, तपाईँहरूका अगाडि लिएर आउँछ। त्यसमा के के चिज हुन्छन् म तपाईँलाई भनिदिन्छु। सुन्नुहोस्, नेपालको वन सुन्नुहोस् है, सुन्नु, नेपालको वन छ नि, वनलाई, हरियो वनलाई नेपालको धन बनाउने एजेन्डा छ। खानीलाई उत्खनन गरेर यो देश समृद्धि बनाउने योजना छ। कृषिलाई आधुनिकीकरण गरेर चाहिँ यो देश बनाउने योजना छ। उद्योग धन्दा कल कारखाना यहीँ स्थापित गर्ने योजना छ। पर्यटकको दृष्टिकोणले नेपाललाई संसारका नागरिक ल्याउने योजना छ। नेपालको शिर उच्च राख्न विज्ञ चाहिँ नेपालले जे गर्नुपर्छ त्यो गर्न तयार छ। विज्ञान प्रविधिको सन्दर्भमा अब संसारले सुहाउँदो विज्ञान प्रविधिमा नेपाल प्रवेश गरेर त्यो किसिमले देशलाई अगाडि बढाउन नेपाल तयार छ। यी विषयहरू स्पष्ट खाका योजना रणनीति सहित हामी आउँदैछौँ। तर पुराना राजनीतिक दलमा खोइ ती आज देश पुग्यो या?
दोस्रो प्रश्न। ल ठिक छ,
दोस्रो प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक निर्वाचनको सन्दर्भमा भएका सामान्य त्रुटिहरूको विषय संशोधनको प्रक्रिया सुरु गरिसकेको छ।
छोटोमा राख्नुहोस् है, हाम्रो कुरा अब लामो भयो, धेरै बोल्नु।
ल र ती विषयको समाधान आइराखेको छ। सम्भवतः तपाईँले भोलि बिहानसम्म अर्को समाचार सुन्न सक्नुहुन्छ।